हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू अनि विशेष त टिन्सको प्यारेन्ट्सहरू सम्पूर्णलाई, साथै हामीलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका आदरणीय पास्टर राम सरलाई र बेथेस्दा पोखराको टिमलाई अनि अरू जतिजना पनि हाम्रो स्वीकार गरेर आउनुभएको छ सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको अति उच्च अनि प्यारो नाममा जय मसीह। र हामी एकदमै खुसी छौँ। आज हामीले यो दिनको निम्ति धेरै समय अगाडिदेखि हामी प्रार्थना गरिरहेका थियौँ र परमेश्वरले यो आजको असल दिन चाहिँ हामीलाई दिनुभएको छ र आजको हाम्रो सेमिनार चाहिँ आशिषमय हुन सकोस् अनि केही न केही कुराहरू अनि हामीले बटुलेर लैजान सकौँ, आफ्नो जीवनमा लगाउन सकौँ भनेर चाहिँ अनि हाम्रो आजको सेमिनारलाई चाहिँ परमेश्वरको अनि चरणमा हामी समर्पण गर्नेछौँ। र यसो गर्दाखेरि चाहिँ हाम्रो प्रशान्त भाइ, पुनर्स्थापना चर्च पोखराबाट हाम्रो प्रशान्त भाइ हुनुहुन्छ, उहाँले चाहिँ आजको सुरुको प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद छ धन्यवादलाई। सबैलाई न्यानो स्वागतको साथमा हामी सबै मिलेर यस सेमिनारलाई प्रभुको हातमा राखेर प्रार्थना गर्नेछौँ अनि सबै कुराहरूमा हामी एकसाथ रहेर अगाडि बढ्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो असल मौकाको निम्ति। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ हामी। साँच्ची नै यो समयमा जति पनि प्यारेन्ट्सहरू, जति पनि टिचर्सहरू, जतिजना पनि प्रभु तपाईँको छोरा छोरीहरूलाई यहाँनिर प्रभु तपाईँले जोड्नु भएको छ अनि आज प्रभु जुन महिमाको काम तपाईँको हुँदैछ प्रभु, हामी बिन्ती गर्दछौँ, हामी प्रार्थना गर्दछौँ, यस सेमिनारलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। जति पनि आज हामी तपाईँका ज्ञानका कुराहरू सिक्दैछौँ, जति पनि हामीले बुझ्न पर्ने कुराहरू छ, यी सबै कुराहरूमा प्रभु तपाईँ हाम्रो हृदयमा बोल्नुहोस्, हाम्रा कानहरू तपाईँले खोलिदिनुहोस्, हाम्रा हृदयका ढोकाहरू प्रभु तपाईँले खोलिदिनुहोस्। हामी यही बिन्ती गर्दछौँ। स्पिकरमा तपाईँ रहनुभएको होस्, वर्सिप लिड गर्दै गर्दा रोजन ब्रदरलाई सहायता गर्नुहोस् र हामी सुन्दै गर्दा हामी सबैको साथमा प्रभु तपाईँ रहनुभएको होस्। कुनै पनि टेक्निकल प्रब्लमहरूलाई हामी येशू ख्रीष्टको नाउँमा प्रभु इन्कार गर्दछौँ, रद्द तुल्याउँदछौँ। यो सबै सेमिनारलाई तपाईँको हातमा सुम्पिँदै आशिष माग्दछौँ। सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँले सहायता गर्नुहोस्। बिन्ती अनि प्रार्थना चढाउँदछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, भाइलाई धन्यवाद छ, सुरुको प्रार्थना गरिदिनु भयो। र अब हामी चाहिँ आराधनातर्फ लाग्नेछौँ। अनि साँच्चै नै आराधना चाहिँ अनि परमेश्वरलाई अति मनपर्ने एउटा भाग हो र हामीलाई आराधनामा लिडिङ गरिदिनको लागि हाम्रो रोशन महर्जन भाइ काठमाडौँबाट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। यो समय रोशन भाइलाई।
हुन्छ, धन्यवाद हाम्रो कुमारी आन्टीको लागि। धन्यवाद यो समयको लागि। सबैजनालाई जय मसीह। अनि हामी अहिले मेन विशेष गरी चाहिँ हामी सबैजना भिडियो अफमा छौँ है। हाम्रो सायद डाटाले गर्दा पनि हाम्रो त्यस्तो भएको हुनसक्छ अनि कसैलाई चाहिँ अब भिडियोमा नदेखिन नै मन हुन्छ, तर हामी सकेसम्म चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्छु, अब हामीले भिडियो चाहिँ हामीले सकेसम्म अन गरौँ, तर पनि हुँदैन के हुन्छ, कतिले काम गर्दै पनि बस्नुभएको हुनसक्छ, तर सकेसम्म चाहिँ अन गर्नु होला। आउनुहोस्, हामी यो समय हामी स्तुति प्रशंसाको समयमा जानेछौँ। म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले मसँगै हाम्रो धर्मशास्त्र बाइबलबाट पल्टाउन सक्नुहुन्छ हिब्रूको पुस्तकबाट। हिब्रूको हामी 13 अध्यायलाई हेर्नेछौँ। हामी हिब्रूको 13 अध्यायको 13को हामी 15 र 16लाई मात्र हेर्नेछौँ आजको यो हाम्रो आजको दिनमा। अनि हिब्रूको 13 र ए सरी हिब्रूको 13 अध्यायको हामी 15 र 16 पदलाई हेर्नेछौँ। म तपाईँहरूको निम्ति म आफै नै पढिदिनेछु। यसमा यस्तो लेखिएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बेलाहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। हामीले यसमा मलाई मनमा एकदमै लागेको चाहिँ हामीले यो 14 नम्बर, ए, 15 नम्बरको पदको हामीले जब खलाई हेर्छौँ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्नेहरूको ओठबाट निस् उठ ए सरी, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भनेर यो लाइन चाहिँ मलाई एकदमै आशिष लागेको। अनि यसमा चाहिँ अब हामीले सिम्पलमा नै हामीले बुझ्न सक्छौँ, जसले हामीले जसको ओठले, हामीले जसको हृदयले, हामीले आत्माले परमेश्वरलाई, येशू प्रभुलाई हामीले साँचो मुक्तिदाता भनेर हामीले स्वीकार गर्दछौँ, जसले एक्सेप्ट गर्दछौँ, उहाँहरूको मुखबाट चाहिँ प्रशंसाको फल चाहिँ निस्किनु पर्दछ अरे, जस्तै हामीले यो हिब्रूको पुस्तकमा हामीले पाउँदछौँ। अनि अब यी कुराहरू एकदमै छर्लङ्गै छ। अनि हामीले जिउँदो परमेश्वर, साँचो परमेश्वर, त्रिएक परमेश्वरलाई हामी उचाल्दछौँ। अनि यो समय हामी परमेश्वरलाई हामी गीत गाउँदै, भजन गाउँदै हामी उचाल्नेछौँ। अनि तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई अब गीतमा कसरी अगुवाई हुन्छ तपाईँहरूले आफ्नो ठाउँमा मजाले गर्न सक्नुहुन्छ। अनि म यहाँबाट पनि म लिड गर्नेछु। हामी 510 नम्बरको हाम्रो ख्रिस्टीय भजनको हाम्रो कोरस छ, ए सरी भजन छ, आकाशभन्दा उच्च उच्च छ नाउँ भन्ने। अनि हामी यो भजन गीतलाई गाएर हामी परमेश्वरलाई हामीले धन्यवादको शब्दहरू हामी चढाउनेछौँ। आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा, आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। हामी हात उचाल्दै गाउनेछौँ। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले, यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले टोक्नेछ, सारा सृष्टिले टोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। सारा सृष्टिले, सारा सृष्टिले टोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, समयले साँची दिएको प्रेम, वाक्यले, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साँची दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। स्वर्ग छोडी, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ, यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले, यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। हामी हात उचाल्दै गाउनेछौँ। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। आउनुहोस्, हामी यो समय हाम्रो जिउँदो परमेश्वरलाई उचाल्नेछौँ। प्रभु, तपाईँको नाउँ आकाशभन्दा पनि उच्च छ प्रभु। प्रभु, हामी तपाईँलाई उचाल्दछौँ, तपाईँलाई महिमित तुल्याउँदछौँ, कारण तपाईँ योग्य हुनुहुन्छ। तपाईँ जीवित येशू प्रभु हुनुहुन्छ, जसले मृत्युलाई जित्नुभयो प्रभु। अनि मृत्युलाई जितिकन प्रभु तपाईँ बौरी उठ्नुभयो प्रभु। तपाईँ आदि र अन्त्यको परमेश्वर हुनुहुन्छ, सिंहासनमा विराजमान हुने, यी सबै थोकहरूलाई बनाउनु हुने प्रभु। प्रभु, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले हामीहरूलाई बनाउनुभयो, यी सबै यावत थोकलाई बनाउनुभयो प्रभु। तपाईँ योग्य, अति नै योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ मुक्ति दिनुहुने अनुग्रही परमेश्वर, तपाईँ आदि र अन्त्यको परमेश्वर हुनुहुन्छ, अल्फा एन्ड ओमेगा, यहोवा यिरे प्रभु, तपाईँ जुटाउनुहुने परमेश्वर। तपाईँ उचालिनु भएको होस् प्रभु, यो साँझमा तपाईँ उचालिनु भएको होस्, अझै माथि उचालिनु भएको होस् प्रभु। अनि हामीहरूलाई अनुग्रहमा बचाउनु हुने तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ एकमात्र पिता हुनुहुन्छ जसले आफ्नो पुत्रलाई, आफ्नो एकमात्र पुत्रलाई पनि प्रभु यस पृथ्वीमा प्रभु बलि हुनको लागि तपाईँ पठाउनु भयो प्रभु। प्रभु, तपाईँले आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु भयो प्रभु, ताकि प्रभु हामीहरूको धर्मले, हामीहरूको प्रभु, हाम्रो विश्वासले होइन प्रभु, तर तपाईँको प्रेम, तपाईँको अनुग्रहले गर्दाखेरि प्रभु हामी बाँचेका छौँ प्रभु। प्रभु, हामी मुक्ति पाएका छौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सदा सर्वदा तपाईँ उचालिनु भएको होस् प्रभु। अनि तपाईँ अझै माथि उचालिनु भएको होस्, हामी अझै तल उचिन सकौँ प्रभु। अनि हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। हामी विश्वास गर्दछौँ, हामी साँचो परमेश्वर पितालाई हामीले पाएका छौँ प्रभु। हामी हराएका छैनौँ प्रभु। अनि हामी प्रभु तपाईँमा भेट्टाएका छौँ, हामी तपाईँमा विजयी भएका छौँ प्रभु, किनकि विजय दिनुहुने तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो हृदयलाई प्रभु तयार गर्नुहुने तपाईँ हुनुहुन्छ प्रभु। अनि आज हामी यस ठाउँमा प्रभु भेला भएका छौँ, अनि हामी आफआफ्नो ठाउँमा हामी आफआफ्नै तयारी भएका छौँ प्रभु। अनि तपाईँको इच्छा जस्तै प्रभु स्वर्गमा पुरा हुन्थ्यो प्रभु, जसै प्रभु अनि यस पृथ्वीमा पनि प्रभु पुरा भएको छ। अनि आज यस ठाउँमा हामी भेला हुनु प्रभु तपाईँको इच्छा पुरा भएको छ प्रभु, तपाईँ उचालिनु भएको होस्। अनि आजको यो सेमिनार, आजको यो प्रभु हाम्रो यो टाइमद्वारा तपाईँ उचालिनु भएको होस्। हामी विश्वास गर्दछौँ, हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चढाएको स्तुति प्रशंसामा तपाईँ खुसी हुनुभएको छ। माग्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, हाम्रो रोशन भाइलाई एकदमै धन्यवाद। उहाँले चाहिँ हामीलाई असल प्रकारले प्रभुको आराधना गर्नलाई अगुवाई गर्नुभयो, धन्यवाद छ। अनि यस घडी चाहिँ म फेरि पनि तपाईँहरूको अगाडि केही कुराहरू राख्न चाहन्छु। अनि विशेष गरेर आजको हाम्रो टिन्स मिनिस्ट्री पोखराद्वारा आयोजित यो पहिलो दिनको सेमिनारमा विशेष गरेर हाम्रो टिन्स बाबु नानीहरूको बुवा आमाहरू अथवा अभिभावकहरू, गार्जेनहरू जोहरू हुनुहुन्छ, तपाईँहरूले यो समयलाई ख्याल गरिकन तपाईँहरू यहाँनिर जोइन हुनुभएको छ। जतिजना जोइन हुनुभएको छ, हामी टिन्स मिनिस्ट्री पोखराबाट सम्पूर्णलाई हार्दिक रूपमा हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामीले चाहिँ हाम्रो टिन्सहरूको निम्ति चाहिँ विगत 6 वर्ष पुरा भयो हामीले टिन्स मिनिस्ट्री पोखराद्वारा आयोजित हुने हरेक वर्षको वार्षिक कार्यक्रमहरू चाहिँ हामी टिन्सहरूको माझमा गरिरहेका थियौँ। अनि यो सालदेखि चाहिँ 2021देखि चाहिँ हामीले फेरि पनि सालमा एकचोटि मात्रै प्रोग्राम गर्नु भन्दाखेरि हामीले मन्थली पनि गर्न सक्छौँ कि भन्ने प्रयास गऱ्यौँ। किनभने यो अहिले जुन कोभिडको कारण हामी चाहिँ जुम मार्फत अर्थात् अनलाइन मार्फत हामीले चाहिँ यो सेवा गर्ने मौका पाएको कारणले गर्दाखेरि हामीले यसलाई मन्थली पनि गर्न सक्छौँ कि भनेर हामीले एटेम्प गरिरहेका छौँ। र हामीले हरेक समयमा चाहिँ विगतका समयहरूदेखि लिएर अहिलेसम्म चाहिँ विशेष गरेर टिन्सहरूलाई नै फोकस गरेर टिन्सहरूको निम्ति मात्रै हामीले प्रोग्रामहरू गरिरहेका थियौँ। अनि यो पटक चाहिँ हामीलाई यस्तो लाग्यो कि टिन्सहरूलाई मात्रै होइन, टिन्सको प्यारेन्ट्सहरूलाई पनि केही कुराहरू सिक्नु, केही कुराहरू बुझ्नु जरुरी छ। अनि विशेष गरेर तपाईँहरूलाई यो अवगत भएकै कुरा हो। अनि है, टिन्सहरू भनेको चाहिँ उनीहरू सानो बच्चा पनि होइन, अनि उहाँहरू फुल्ली ग्रोन अप भएर एउटा युथ पनि भइसकेको हुन्न। यो बिचको जुन 13 वर्षदेखि 19 वर्षसम्मको यो जुन बिचको उमेर छ, त्यो उमेरमा चाहिँ अनि त्यसै कारणले गर्दाखेरि उनीहरू बच्चा पनि होइन अनि एउटा जवान पनि होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको जीवनमा चाहिँ धेरै किसिमको उतार चढावहरू आइरहेको हुन्छ। अनि धेरै कुराहरू बारेमा उहाँहरूलाई कौतूहलता हुन्छ, अनि कसरी के यो कुरा गर्ने कि नगर्ने भन्ने दुविधाहरू, यी सबै कुराहरू हुन्छ। जसले गर्दाखेरि अनि प्यारेन्ट्सहरूलाई पनि अनि जस जसकोमा टिन्स नानी बाबुहरू हुनुहुन्छ अनि उहाँहरू भएको प्यारेन्ट्सलाई पनि टिन्सहरूलाई कस्तो प्रकारले चाहिँ हामीले ट्रिट गर्नुपर्छ भन्ने किसिमको त्योहरू कहिलेकाहीँ हामीले भुल प्रकारले लिएको हुन सक्छौँ अथवा कति कुराहरू हामीले नजानेको हुन सक्छौँ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ टिन्सहरू र त्यहाँ प्यारेन्ट्सहरूको बिचमा चाहिँ एउटा खाडल जस्तै हुने भएको कारणले गर्दाखेरि योपालि चाहिँ हामी टिन्सको प्यारेन्ट्सहरूलाई पनि सेमिनार राखौँ न भनेर चाहिँ हामीले यो प्रयास गरेका छौँ। र तपाईँहरू आइदिनु भएको लागि एकदमै एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र अब हामी चाहिँ ढिलो नगरिकन हामी सेमिनारतर्फ नै लाग्नेछौँ। र यसको लागि चाहिँ हामी कहाँ हाम्रो बेथेस्दा पोखराबाट डाइरेक्टर पास्टर रामु रायमाझीज्यू चाहिँ हाम्रो माझमा हुनुहुन्छ र हामी सबैजनाले ताली बजाएर उहाँलाई चाहिँ स्वागत गरौँ भनिकन म अनुरोध गर्दछु। हुन्छ रामु सर, हजुरलाई समय।
हजुर, सबैजनालाई जय मसीह। विशेष यो टिन्स मिनिस्ट्रीले मलाई यो मौका दिनुभयो, धन्यवाद।
म अहिले बाहिर भएको कारणले यदि मेरो इन्टरनेट फ्लक्चुएट भयो भने मलाई क्षमा गर्नुहोस्। मैले डाटा पनि रेडी पारेको, डाटा पनि राम्रो टिपेको छैन। आशा गर्छु इन्टरनेटले साथ दिन्छ भनेर। यो क्रिस्माले मसँग कुराकानी गर्दै गर्दाखेरि टिन्सको प्यारेन्ट्सहरू, त्यसपछि टिन्सको बिचमा केही कुराकानी गरौँ भनेर उहाँले मलाई भन्नुभएको। त्यसले गर्दाखेरि आज मैले अलिकति यो कम्युनिकेसनको कुराकानी गर्छु अनि डेभलपमेन्टको कुराकानी गर्छु। अनि भोलि चाहिँ हामीले यो टिन्सको हर्मोन चेन्जेस भएको कारणले प्यारेन्ट्सले टिन्सलाई कसरी बुझ्ने अनि बच्चाले चाहिँ प्यारेन्ट्सलाई कसरी बुझ्ने भनेर हामी त्यो हेर्नेछौँ। अहिले यो विशेष गरी फेसबुकतिर तपाईँले ह्याप्पी होमको रेसिपी देख्नुहुन्छ कहिले कहिले। मेरोमा एउटा किताब छ, त्यहाँ एउटा ह्याप्पी होमको रेसिपी दिएको रहेछ। म त्यो पढेर सुरुवात गर्न चाहन्छु। A modern happy home recipe includes 4 cups of love, 3 spoons of forgiveness, 5 spoons of hope, 1 quarter of faith, 2 cups of loyalty, 1 cup of friendship, 1 spoon of tenderness, 1 barrel of laughter. अनि हामीले प्यारेन्ट्सले पनि, टिनेजर बच्चाहरूले पनि हाम्रो घरमा चाहिँ ह्याप्पी होम भएको नै चाहन्छौँ। हामी सबैजनाको चाहना यस्तै नै हो। त्यसकारणले अलिकति म स्क्रिन सेयर गर्न चाहन्छु। यो मैले पढेर सुनाएँ, आशा गर्छु यसले तपाईँहरूलाई मलाई फाइदा भएको छ। माफ गर्नुहोस्, मेरो पावर पोइन्ट आज अलिकति मिसमास छ, तर फाइदा होला भनेर आशा गर्छु। आजको चुनौतीहरू, today challenges as a parents, as a teen, हाम्रो चुनौती कस्तो छ भन्दाखेरि विशेष गरी टिन्सको प्यारेन्ट्सहरू, हाम्रो बच्चाहरू छिटो छिटो रिलेसनसिपमा आउँछ, कहिले कहिले रिलेसनसिप ब्रोक हुन्छ, फ्यामिलीलाई दिनुपर्ने समय बच्चाले दिँदैन, अनि बच्चालाई दिनुपर्ने समय कहिले कहिले प्यारेन्ट्सले दिँदैन। एक प्रकारको हाम्रो हृदय, बच्चाहरूको हृदय कहिले कहिले एम्टी जस्तो देखिन्छ। कहिले कहिले प्यारेन्ट्सहरूलाई त्यसले दिगदारीपन आउन सक्छ। आजको चुनौती लभ, प्रेमको कुराहरू हामी देख्छौँ। कहिले कहिले प्यारेन्ट्स, एज अ प्यारेन्ट्स चाहिँ हामीले हाम्रो बच्चालाई कसरी ठिक बाटोमा लैजाने होला त नि, ठिक बाटोमा हामीले कसरी गाइड गर्ने होला, हाम्रो बच्चालाई कसरी करियरहरू चुज गर्नलाई सहायता गर्ने होला, हाम्रो बच्चाहरूलाई कसरी परमेश्वरमा डोर्याउने होला भनेर हामीसँग थुप्रै प्रश्नहरू दिमागमा छ। अनि एज अ टिनेज पनि अब के होला त नि, अब मैले के गर्ने भन्ने उनीहरूसँग पनि प्रश्न छ। आजको चुनौती एज अ प्यारेन्ट्स हाम्रो बच्चाहरू टिन, उनीहरूको पियर प्रेसर छ, हाम्रो बच्चाहरू कसको सङ्गतमा जान्छ होला, के पिउँछ होला, कोसँग उनीहरूको घुलमिल हुन्छ होला भने हामी एज अ प्यारेन्ट्स हामीलाई त्यो चुनौती छ। एज अ बच्चा चाहिँ बच्चा साथीहरूले ल स्मोक गरौँ, कहिले कहिले वाइन ड्रिङ्क गरौँ, अनि हामी क्रिस्चियन भएकाले कसरी हाम्रो आइडेन्टिटी राख्ने भन्ने हाम्रो चुनौती छ। बच्चाहरूको पनि चुनौती छ, टिन्सहरूको पनि चुनौती छ। र कहिले कहिले हाम्रो बच्चालाई चर्चले बुझ्दैन, अथवा टिनेजरहरूले चर्चले हाम्रै कुरा बुझ्दै बुझ्दैन, पास्टरले हाम्रो कुरा बुझ्दै बुझ्नुहुन्न, आमाले हाम्रो कुरा बुझ्दै बुझ्नुहुन्न भन्ने यस्तो खालको टुडेज आजको चुनौती प्यारेन्ट्सको हैसियतमा पनि छ अनि टिनेजरको हैसियतमा पनि छ। हेर्नुहोस् है, अनि धेरै प्रश्न छ, वाट के गर्ने त नि अब, चर्चले हाम्रो कुरा बुझ्दैन, आमा बुवाले हाम्रो कुरा बुझ्दैन, बच्चाले हाम्रो कुरा बुझ्दैन, अनि यस्तो खालको चुनौती हामीले देख्छौँ आजको 21st century प्यारेन्ट्सको हैसियतले, 21st सेन्चुरीको बच्चा भएको हैसियतले हामीले यो चुनौतीहरू देख्छौँ। तर यो बिचमा पनि हामी कसरी पवित्र जीवन जिउँदै फलवन्त हुने त नि, हामी प्यारेन्ट्सले चाहिँ कसरी हाम्रो बच्चाहरूलाई फलवन्त बनाउने, हाम्रो बच्चाहरूलाई हामीले कसरी चाहिँ एउटा पवित्रताको जीवन दिउने भन्ने कुरा हाम्रो लागि एउटा चुनौती छ अनि प्रश्न पनि छ। अनि वचनले के भन्छ भन्दाखेरि यूहन्ना 10:10 परमेश्वर चाहिँ प्रशस्तताको जीवन दिन आउनु भएको हो। उहाँ चाहिँ अनन्त जीवन दिन मात्र होइन, तर फुलनेस अफ लाइफ, अनन्त जीवन साथसाथै प्रशस्तताको जीवन दिन आउनुभएको, तर कसरी, तर कसरी, तर कसरी, त्यो प्रश्न हाम्रो बिचमा छ। संसार, यो वर्ल्ड भ्यू, यो संसारले फलवन्त जीवनलाई के भन्छ र बाइबलले के भन्छ, बाइबलको वचनले के भन्छ, यो हाम्रो लागि चुनौती छ। धेरै जसो जब टिनेजर हुन्छ, टिनेजरमा पुग्छ, मेरो पनि बच्चाहरू टिनेजरमा छ, हामीले बच्चाको कम्युनिकेसन र बच्चासँग गर्नुपर्ने कम्युनिकेसनमा कहिले कहिले अल्लमल्ल आएको हुनसक्छ। त्यसकारण मैले अघि नै भनिसकेँ, मेरो पावर पोइन्ट कति नेपालीमा छ, कति इङ्ग्लिसमा छ, थुप्रै यताउता पुल गरेको कारणले तपाईँहरू अल्लमल्ल नपर्नुहोस्। परिहाल्नुभयो भने हामी कुराकानी गर्न सक्छौँ। कम्युनिकेसन आजको दुनियाँमा, आजको समयमा हामीले हेर्छौँ हाम्रो बच्चाहरू धेरै जसो मोबाइलमा अथवा सेलफोनमा अथवा ल्यापटपमा अथवा अरू इलेक्ट्रोनिक्स ग्याजेटमा चाहिँ समय बिताएको छ। कम्युनिकेसन, सञ्चार फितलो भएको छ। हाम्रो घरको बच्चाहरूसँग कहिले कहिले दुईटा सिम छ, कहिले कहिले तिनवटा सिम छ, कहिले कहिले दुईटा मोबाइल सेट छ, कहिले कहिले तिनवटा मोबाइल सेट छ, तर कम्युनिकेसनै छैन। अनि कम्युनिकेसनको एउटा सिम्पल डेफिनेसन भनेको चाहिँ process of two people sharing in meaningful exchange with the intent to mutual understanding। बच्चा र आमा बुवाको सञ्चारमा एउटा म्युचुअल भन्छ नि, यो साझेदार अन्डरस्ट्यान्डिङको कुरा चाहिँ कम्युनिकेसनमा आउँदो रहेछ। तर मैले भनिसकेँ, कतिपल्ट हाम्रो बच्चाले घरिघरि भन्छ, मेरो मम्मीले मेरो कुरा बुझ्दै बुझ्नुहुन्न, बच्चाले मेरो कुरा बुझ्दै बुझ्नुहुन्न भनेर हाम्रो कम्युनिकेसन ब्यारियर भएको स्थिति हाम्रोमा छ। मैले अघि नै भनिसकेँ, यूहन्ना 10:10 हामीलाई प्रशस्तताको जीवन दिन आउनुभएको, तर हाम्रो परिवारमा म्युचुअल कम्युनिकेसन कम छ होला, कतिजनाको छ होला, प्रेज the lord, कतिजनाको कम छ। म्युचुअल अन्डरस्ट्यान्डिङ, यो चाहिँ कम्युनिकेसनको कुरा हो। अनि कम्युनिकेसन गर्दै गर्दाखेरि टाइम, it takes time. हेर्नुहोस्, यदि तपाईँ र मेरो बच्चालाई हामीले प्रशस्तसँग टाइम दिएनौँ भने अथवा बच्चाले आफ्नो प्यारेन्ट्सलाई टाइम दिनु भएन भने कम्युनिकेसन फितलो हुन्छ। Deepen your relationship, you need a time। हेर्नुहोस् है, टाइम, त्यसको लागि प्लान गर्नु पर्यो। बच्चा र प्यारेन्ट्सको लागि क्वालिटीको टाइम तपाईँ र मेरो लागि चाहिन्छ। तपाईँ र मेरो बच्चालाई दिनुपर्ने क्वालिटीको टाइमको लागि प्लान। तर हामी पास्टर अगुवाहरू, मिनिस्ट्री गर्ने मान्छेहरू कति व्यस्त छौँ, प्लानको कुराकानी गर्दैछु मैले। अनि अर्को कुरा चाहिँ डिफ्रेन्सेस, तपाईँको आमा र छोरीको डिफ्रेन्सेस छ, बाबा र छोराको डिफ्रेन्सेस छ, यसलाई चाहिँ रिसल्भ गर्नुपर्ने, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। बच्चाले पनि बुझ्नुपर्ने हुन्छ, आमा बुवाले पनि बुझ्नुपर्ने हुन्छ। अनि have a fun. अनि परिवारमा यो कम्युनिकेसनको लागि फन, रमाइलोको एकदमै आवश्यकता छ। अनि विशेष टिनेजर भए पनि म यही कुराकानी गर्न चाहन्छु, हामीले मन पराएको मान्छेलाई कति धेरै समय दिन्छौँ, कति धेरै प्लान गर्छौँ, कति धेरै रमाइलो गर्छौँ, तर हाम्रो परिवारमा छोराछोरीको र आमाको बिचमा, टिनेजर बच्चाहरूको बिचमा फन, फन भन्दै गर्दाखेरि हामीले के भन्छ, पिज्जा नै खानुपर्छ भन्ने छैन, तर फन, रमाइलो गर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यस कारणले यहाँ एउटा कम्युनिकेसन भर्सेस डेफिनेसन क्लिक्स हेर्नुहोस् है, सुपरफिसियल कम्युनिकेसन हो, नन सेयरिङ कम्युनिकेसनको। अर्को चाहिँ मैले फ्याक्टको कुराकानी गर्दै गर्दाखेरि सेयर what you know, बच्चाको फिलिङ र आमा बुवाको फिलिङको बारेमा चाहिँ फ्याक्टहरू सेयर गर्ने, तथ्यहरू सेयर गर्ने, सुपरफिसियल मात्र नभएर बाबा र आमाको बिचमा चाहिँ यो कुराकानी गर्दै गर्दाखेरि यो मलाई यस्तो हुन्छ, मैले यो कुरा जानेको छु भनेर एउटा सेयरिङ गर्ने, फ्याक्टहरू सेयरिङ गर्ने समय चाहिन्छ। Opinion share about what you think, बच्चालाई पनि हामीले समय दिनुपर्ने, बच्चाले के विचार गर्दैछ अथवा आमा बुवाले के विचार गर्दैछ, ओपिनियन सेयर गर्ने समय हामीले त्यो क्रिएट गर्नुपर्ने। हामीले emotion sharing what you feel, कतिपल्ट हामीले what you think हामीले कुराकानी गर्छौँ, नानी तिमी यहाँ यहाँ गएको मलाई मन पर्दैन, I think you have a wrong relationship भन्छौँ, तर feeling what you feel about wrong relationship with your daughter and daughter's boyfriend होला। अनि त्यो बेलामा चाहिँ नानु छोरी तिम्रो जुन सम्बन्ध छ यसले म आमा भएको कारणले, म बुवा भएको कारणले मेरो इमोसन चाहिँ हर्ट भएको छ अथवा मेरो इमोसन चाहिँ रमाइलो गरेको आनन्द, इमोसन सेयर गर्ने कुरा पनि आउन सक्छ होला। ट्रान्सपरेन्सी भनेको चाहिँ एउटा पारदर्शिता। बच्चाहरूले आजभोलि चाहिँ खासमा आमा बाबासँग पारदर्शिताको कुराहरू छँदै छैन। किन भन्दा छिटो छिटो कम्युनिकेसन एकदमै भित्र जाँदैन। तिम्रो केटा साथी मलाई मन पर्दैन, तिम्रो केटी साथी मलाई मन पर्दैन भनेर उनीहरूले ओपनली सेयर नगरेको स्थिति छ। त्यसै कारणले हाम्रो कम्युनिकेसनको लेभल, सञ्चारको level, as a parents, as a आमा, एज अ बुवा, हामीले यो एउटा ट्रान्सपरेन्सीको कुरा पनि हामीले गर्न सक्छौँ। त्यस कारणले हेर्नुहोस् त, यो डेफिनेसनको हाईमा जानु पर्यो, माथि जानु पर्यो। अनि यतातिर हेर्नुहुन्छ भने यो यसरी जान्छ। तपाईँले क्लिकबाट गर्दै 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 जब हामी ट्रान्सपरेन्सीको कुराकानी गर्छौँ, इमोसनलको सेयरिङको कुराकानी गर्छौँ, ओपिनियनका कुराकानी गर्छौँ, यो चाहिँ पिक लाइनमा जाँदो रहेछ। लिसनिङ एकदमै बुझ्नुपर्ने, यो छोडिदिनुहोस्, यो अर्कै शब्द हो, छोडिदिनुहोस्, चाहिँदैन। अनि किन भन्दाखेरि धेरै जसो याकुबको पुस्तकले भन्छ, many people want nothing than someone to enough to listen to them. हाम्रो छोराछोरीले वास्तवमा भने नि हामीसँगबाट धेरै कुरा चाहँदैन, तर हाम्रो बच्चाको कुराहरू हामीले सुनेको अथवा प्यारेन्ट्स भएको हैसियतले चाहिँ उनीहरूको बच्चाले हाम्रो कुराहरू सुनेको हामी चाहन्छौँ। याकुबको पुस्तकले त्यही भन्छ, सुन्नु आवश्यकता छ। यहाँ हेर्नुहोस् त, एउटा चित्र छ, हेर्नुहोस् त, एक प्रकारको यो प्यारेन्ट्स को लागि तपाईँको घरमा कस्तो कम्युनिकेसन छ। यहाँनिर हेर्नुहोस् त, I said good morning, how is your headache? हेर्नुहोस्, एउटा स्पाउसले हुनसक्छ अथवा छोरीले हुनसक्छ, सोध्दैछ तपाईँको टाउको कस्तो भइरहेको छ भन्दै गर्दाखेरि, I will have a little more coffee. हेर्नुहोस् त, कम्युनिकेसनै छैन। न्युज पेपर पढिरहेको छ, कुराकानी गरेको जस्तो देखिन्छ, तर कम्युनिकेसन नै छैन। कतै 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 हाम्रो टिनेजरको बच्चासँगको कम्युनिकेसन यस्तो छ कि? अर्को एउटा कम्युनिकेसन पनि म देखाउँछु। हेर्नुहोस् त, छोरी, एउटा टिनेजर छोरी राम्रो ड्रेस लगाएर आएको छ, एकदमै राम्रो ड्रेस लगाएर आएको छ, उसको एक्साइटमेन्ट छ, उसको स्कुलमा राम्रो गरेको होला, अनि उसले आफ्नो ड्रेसको कुराहरू, आफ्नो ओपिनियनको कुराहरू, "Like my dress, daddy?" भन्दै गर्दा, "Very nice," without looking, नहेरिकन। हेर्नुहोस् त, यो कम्युनिकेसन हो र? यो सञ्चार हो र? कहिले कहिले हामी यस्तै भएका छौँ। बच्चाहरू एक्साइटेड हुन्छ, तर हामीलाई बच्चालाई दिने समय छैन। हामी टिन्स मिनिस्ट्री चलाउँछौँ, pastor care and counseling training दिन्छौँ, पास्टर छ, विभिन्न सेवकाईमा छौँ, तर हाम्रो बच्चाको लागि कम्युनिकेसन गर्दै गर्दाखेरि यस्तो छ त? अथवा त्यसको ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो प्यारेन्ट्ससँगको तपाईँको कम्युनिकेसन कस्तो छ त नि? यो महत्त्वपूर्ण छ। कम्युनिकेसन हाम्रो लागि as a parents, as a teen, यदि अघि भने जस्तो ह्याप्पी होम हुनुपर्ने हो भने कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ। Poor listener will use habit that suppresses communication. अनि मिसअन्डरस्ट्यान्डिङ, यदि हाम्रो कम्युनिकेसन पुवर छ भने त्यसले चाहिँ भन्न खोजेको कुरालाई दबाउँछ, त्यसपछि कम्युनिकेसन चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि यसले के हुन्छ भन्दा प्रिटेन्डेड इन्ट्रेस्ट, डिसेप्टिभ लिसनिङ। हामीले यथार्थमा बुझेका छैनौँ, तर मैले सुनेको छु छोरी, मैले सुनेको छु बाबा भन्ने खालको प्रिटेन्ड गर्छन्। यो चाहिँ एकदमै पुवर लिसनिङको कुरा हो। हामीले हाम्रो बच्चालाई सुन्नुपर्ने, बच्चाले बाउको आमाको कुरा सुन्नुपर्ने कुरा यहाँ धेरै आउँछ। अब मैले तपाईँलाई एउटा चार्ट देखाउन चाहन्छु। एज अ प्यारेन्ट्स भएको हैसियतले, एज अ मिनिस्टर भएको हैसियतले हेर्नुहोस् त, हाम्रो कम्युनिकेसन बडी ल्याङ्ग्वेज 55 कम्युनिकेट गर्छ बडी ल्याङ्ग्वेजले, हेर्नुहोस् त। अनि टोन अफ भोइस, हामीले कस्तो शब्दहरू प्रयोग गर्छौँ, त्यसले चाहिँ 30% हाम्रो कम्युनिकेसनलाई ओगट्छ। शब्दहरू त केवल 7% मात्रै हो। तपाईँ र म प्यारेन्ट्स भएको कारणले तपाईँ र मैले मेरो बच्चालाई कुराकानी गर्दै गर्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज कस्तो छ त नि, हाम्रो टोन कस्तो छ त नि। त्यस कारणले कम्युनिकेसन गर्दै गर्दा 7% मात्र शब्दको काम लाग्छ अरे, तर टोन अथवा भोइसले चाहिँ 38% खान्छ। त्यस कारणले हाम्रो कम्युनिकेसनमा यो ध्यान दिनुपर्ने। अर्को कुरा भने नन भर्बल कम्युनिकेसनले 93 एरियाज कभर गर्छ। प्रिय टिनेजरको बुवा आमाहरू हुनुहुन्छ तपाईँहरू तपाईँहरूले बच्चासँग कुराकानी गर्दै गर्दाखेरि, बच्चालाई डिसिप्लिन राख्दै गर्दाखेरि, बच्चालाई चर्चमा जाऊ भन्दै गर्दाखेरि, बच्चालाई तिम्रो बोयफ्रेन्ड ठिक छैन भन्दै गर्दाखेरि, तिम्रो गर्लफ्रेन्ड ठिक छैन भन्दै गर्दाखेरि तपाईँले कुन बडी ल्याङ्ग्वेज प्रयोग गर्दै हुनुहुन्छ, कुन भोइसमा कुराकानी गर्दै हुनुहुन्छ, त्यो इम्पोर्टेन्ट छ। शब्द मात्रै काम लाग्दो छैन, तर टोन, आवाज, बडी ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ। हामीले भन्छौँ छोरा यो ठाउँमा नजाऊ भनेर शब्द प्रयोग गर्छौँ, तर त्यो आवाजमा टोन कस्तो छ, बडी ल्याङ्ग्वेज कस्तो छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अनि टिनेजरहरूले पनि बुवा आमासँग कुराकानी गर्दै गर्दाखेरि हुनसक्छ सत्य नै बोलेको होला, हुनसक्छ राइट नै कुराकानी गरेको होला, तर बडी ल्याङ्ग्वेज कस्तो छ, तपाईँको टोन कस्तो छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। हामीले संसारभरि हामीले विचार गर्छौँ, हामीले शब्द ठिक प्रयोग गऱ्यौँ भने, वाक्यहरू ठिक प्रयोग गऱ्यौँ भने राम्रो कम्युनिकेसन हुन्छ भनेर, तर कम्युनिकेसनको मोर देन 50% एरिया चाहिँ यो बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेजको कुरा हामीले कुनै बेला गर्छौँ होला, जेस्चरको कुराहरू हुन्छ, आई कन्ट्याक्टको कुराहरू हुन्छ, हाउभावको कुराहरू हुन्छ, अनि टोनको कुराहरू। हामीले ठिक कुराकानी गरेको, बच्चालाई डिसिप्लिन गर्नुपर्छ, बच्चाले गल्ती गर्यो भने कहिले कहिले ठटाउनु पर्ने होला, तर तपाईँले त्यो एङ्गरमा, टोनमा गर्नुभयो भने बच्चाले के विचार गर्छ, मेरो मम्मी is so angry, त्यस कारणले उसले मलाई पिट्यो, मेरो बाबा एकदमै रिसा छ, त्यस कारणले मलाई गाली गर्यो। अनि सठिक चलाउने चाहिँ टोन कन्ट्रोल गर्नुपर्ने, अनि बडी ल्याङ्ग्वेज पनि कन्ट्रोल गर्ने कुराहरू छ। त्यस कारणले हेर्नुहोस् त, मैले यहाँनिर सबैभन्दा तल अन्डरस्ट्यान्डको कुरा इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, अन्डरस्ट्यान्ड, तपाईँ र मेरो टिनेजर बच्चाहरूलाई यदि राम्रोसँग अन्डरस्ट्यान्डिङ गऱ्यौँ भने मात्र हामीले रेस्पोन्ड गर्न सक्छौँ। हेर्नुहोस् है, यो दोस्रो तह खुड्किलो छ। सबैभन्दा तल अन्डरस्ट्यान्ड, तपाईँले तपाईँको बच्चालाई बुझ्नुपर्ने, बच्चालाई बुझ्नको लागि तपाईँ र मैले इनफ समय इन्भेस्टमेन्ट गर्नुपर्ने, बच्चाको फुल सेन्टेन्स सुन्नुपर्ने, अनि त्यसको लागि कनेक्सन हुनुपर्छ। हामीले मोबाइल रिचार्ज गर्छौँ भने यो प्लगमा गयो भने मात्र हाम्रो मोबाइल रिचार्ज हुन्छ। हामीले हाम्रो बच्चासँग राम्रो कनेक्सन छैनौँ भने अथवा बच्चा प्यारेन्टसँग राम्रोसँग कनेक्ट छैन भने रेस्पोन्ड क्विक हुन्छ, अनि रेस्पोन्ड क्विक भयो भने चाहिँ त्यसले काम गर्दैन। त्यस कारणले अन्डरस्ट्यान्ड, तपाईँको बच्चालाई, मेरो बच्चालाई तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, बच्चासँग कनेक्सन हुनुपर्ने कुराहरू। अब टिनेजर भइसक्यो, टिनेजर भएको कारणले तपाईँ र मलाई थाहा छ, अब बच्चाले आमा बुवाको कुराभन्दा बढी साथीको कुराहरू सुन्छ, इन्फ्लुएन्स बढी हुन्छ। त्यस कारणले अन्डरस्ट्यान्डको कुराहरू, उसको साथीहरू कोसँग हिँड्दैछ, उसको आनी बानी कस्तो छ, कलेजमा के छ, क्रिस्चियन सर्कल छ कि छैन, राम्रोसँग अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अनि कनेक्सन, आमा र बुवाको कनेक्सन, छोराछोरीसँगको कनेक्सन राम्रोसँग कनेक्सन गरिसकेपछि बल्ल नानी बाबु तिम्रो साथीहरू ठिक छैनन्, तिम्रो साथीहरूले बिग्रिन सक्ने चान्सेस छ भनेर भन्नुभयो भने बल्ल उसले सुन्छ। अन्डरस्ट्यान्डिङ नगरिकन तेरो साथी मलाई मनै पर्दैन, तेरो साथी खत्तम छ, तेरो साथी अक्रिस्टियन हो, किन भन्दाखेरि हामीले क्विक रेस्पोन्ड गर्यो भने बाबाले आमाले मेरो कुरा बुझ्दै बुझेन, मेरो कुरा बुझ्दै बुझेन। अनि इन्गेज हेल्प भनेपछि कन्टिन्युस हुनुपर्ने, छोराछोरीलाई बताउने कुराहरू, बताउने कुरा, बताउने कुराहरू गर्नुपर्ने। यो माथि अन्डरस्ट्यान्डिङ होइन, यहाँ चाहिँ इभ्यालुएसन हो, त्यो पनि छोडिदिनुहोस् है त। त्यसै कारणले मैले तपाईँको आफ्नो बच्चालाई बुझ्नको लागि, चाहिँ सुन्दै हुनुहुन्छ? ओके, बच्चाहरूलाई बुझ्नको लागि हामीले एउटा व्यक्तित्व विकासको कुराकानी गर्छौँ। त्यो मैले क्रिसमससँग पनि कुराकानी गरेको, व्यक्तित्व विकासको कुराकानी म गर्न चाहन्छु। यो व्यक्तित्व अथवा पर्सनालिटी भनेको इनारको सबैभन्दा तलको पानी निकाल्नु जस्तै हो। पर्सनालिटी भनेको व्यक्तिको इनरत्व भन्छ नि, भित्रित्व, भित्रको मान्छे, भित्रको मान्छे भने चाहिँ व्यक्तित्व हो। अनि यदि हामीले हाम्रो बच्चाहरूको व्यक्तित्व विकासलाई सहायता गर्न सक्यौँ भने तपाईँको बच्चाको व्यक्तित्वलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने बल्ल हामी कनेक्टेड हुन सक्छौँ, डिफ्रेन्सेसलाई हामीले ग्रहण गर्न सक्छौँ। यो चाहिँ व्यक्तित्व विकासको कुरा हो। म त्यसको बारेमा कुराकानी गर्दैछु। अनि तपाईँलाई थाहा छ, समाजमा, काम गर्ने ठाउँमा, सेवा गर्ने स्थानहरूमा, परिवारभित्रै पनि फरक फरक व्यक्तित्व भएको मानिसहरू पाउँछौँ। यदि तपाईँहरूको छोरा र छोरी दुईटा बच्चा छ भने छोरीको व्यक्तित्व फरक छ, छोराको व्यक्तित्व फरक छ, बाउको व्यक्तित्व फरक छ अनि आमाको व्यक्तित्व फरक छ। छोरा जस्तै छोरी हुँदैन, छोरी जस्तै छोरा हुँदैन। अनि त्यो डिफ्रेन्ट व्यक्तित्व भएको कारणले कहिले कहिले कन्फ्लिक्ट हुन सक्छ, कहिले कहिले झगडा हुन सक्छ। यो व्यक्तित्वको डिफ्रेन्सेस हामीले बुझ्नुपर्छ। अनि फरक व्यक्तित्व भएको मान्छेहरूसँग काम गर्नुपर्छ। तपाईँले आफ्नो बच्चासँग पनि फरक व्यक्तित्व भएको बच्चाहरूसँग तपाईँले काम गर्नुपर्छ। तपाईँको बुवाको व्यक्तित्व फरक छ, आमाको व्यक्तित्व फरक छ, हेर्नुहोस् है। अनि व्यक्तित्व फरक भएको कारणले मानिसहरूको विचार गर्ने, बच्चाको विचार गर्ने थिङ्किङ पावर अनि वर्किङ स्ट्राटेजी, परिस्थिति पनि फरक फरक हुन सक्छ। विचार गर्ने तरिका र परिस्थितिलाई हेर्ने दृष्टिकोण पनि फरक हुन सक्छ। यो व्यक्तित्वको कुराकानी मैले गरेँ। व्यक्तित्वमा फरक हुने पनलाई विचार नगर्दा कतिपल्ट परिवारमा अधिकतम इन्जोयमेन्टको कुराहरू, अधिकतम गोलका कुराहरू हासिल गर्न हामी सकि नरहेको हुन सक्छौँ। त्यसकारण व्यक्तित्व फरक छ। हामी क्रिस्चियन भएको कारणले यो व्यक्तित्वको बिब्लिकल फाउन्डेसन पनि हामी हेर्न पर्छ जस्तो मलाई लागेको छ। है, यो उत्पत्ति 1:27 यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्रीलाई सृष्टि गर्नुभयो। हामीले यो मान्छेको सृष्टिको संरचना हेर्छौँ भने परमेश्वरले आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा, इमेज अफ गडमा सृष्टि गर्नुभयो। उहाँको आफ्नै स्वभाव र प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभयो। नर र नारी गरी सृष्टि गर्नुभयो भनेर हामी बिब्लिकल फाउन्डेसन पाउँछौँ। यहाँ हेर्नुहोस्, मैले तिमीलाई तिम्रो आमाको गर्भमा गर्भधारण गर्नुभन्दा अघिबाटै चिन्थेँ, तिमी जन्मनु अघि नै म तिमीलाई जान्थेँ। मैले तिमीलाई जाति जातिहरूमा विशेष काम गर्नलाई अगमवक्ताको लागि नियुक्ति गरेँ। या यर्मिया अगमवक्ताको कुराकानी गर्दैछौँ। हेर्नुहोस् है, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन्, नयाँ कुरा म अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकिएको थिएन। यो दाउदले भन्दैछन्, अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। हेर्नुहोस् है, मेरो निम्ति नियुक्ति गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण रूप हुन अघि सब लेखेका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति मूल्यवान छन्, तिनको सङ्ख्या कति महान छन्। यहाँनिर भन्न खोजेको कुरा के भन्दाखेरि कहिले कहिले बच्चा हामी आमा बुवा भएको कारणले हामीले नै बच्चालाई बनाएको जस्तो ठान्छौँ, तर हाम्रो बच्चाको आकार प्रकार बनिनुभन्दा अगाडि नै, सानो मुटु आमाको पेटभित्र बन्नुभन्दा अगाडि नै, सानो सानो टाइनी ह्यान्ड्सहरू बनिनुभन्दा अगाडि नै परमेश्वरले त्यो नबनिएको अदृश्य शरीरहरू, अदृश्य अङ्ग प्रत्यङ्गहरू उहाँले जान्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। परमेश्वरलाई थाहा छ यो नानी अरूभन्दा युनिक छ, यो बाबु अरूभन्दा फरक छ भनेर परमेश्वरलाई थाहा छ। परमेश्वरले जान्नुहुन्छ। परमेश्वरको अगाडि हामी सबैजना भ्यालुएबल, मूल्यवान छौँ। अनि संसारमा उस्तै मान्छे तपाईँले पाउनुहुन्न, मैले पनि पाउन्न। यसको मतलब अदृश्य रूपमा बनिँदै मेरो रचना तपाईँबाट लुकिएको थिएन। हाम्रो बच्चाहरू जस्तो जन्मिन्छ, जस्तो रियाक्सन गर्छ, कहिले कहिले हामी आमा बुवा भएकाले सरप्राइज हुन्छ होला, तर परमेश्वर सरप्राइज हुनुहुन्न। परमेश्वरले हामीलाई बनाउनु भएको।
अनि मैले यसले भन्दैछु, उहाँको स्वरूप र प्रतिरूपमा बनिएको कारणले हामी फरक छौँ। तपाईँको छोरी फरक छ, तपाईँको छोरा फरक छ, अनि मन र भावना पनि फरक छ। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने टिनेजर प्यारेन्ट्सको हैसियतले तपाईँको छोराको मन फरक छ, छोरीको मन फरक छ। त्यसै कारणले उस्तै परिस्थितिमा पनि, उस्तै घटनामा पनि तपाईँको छोरीले गर्ने रियाक्सन र तपाईँको छोराले गर्ने रियाक्सन, तपाईँको श्रीमतीले गर्ने रियाक्सन, तपाईँको श्रीमानले गर्ने रियाक्सन फरक छ। त्यसकारणले एउटा व्यक्तित्व राम्रो, अर्को व्यक्तित्व नराम्रो पनि होइन, नराम्रो भन्न पनि मिल्दैन। हामी जस्तो छौँ त्यस्तै त्यहीँबाट हामीले त्यो व्यक्तित्वलाई ग्रहण गरेर परमेश्वरलाई पुज्नुपर्ने कुरा हो। हाम्रो बच्चाहरूलाई चिन्नलाई यो व्यक्तित्व विकासले पनि हामीलाई सहायता गर्छ। व्यक्तित्वको विशेषता हेर्नुहोस् है, अनि व्यक्तित्व विकास चाहिँ शरीरमा पनि हाम्रो बाहिरी अङ्गहरूको कारणले फल्ना फल्ना हो भनेर चिन्छ। हाम्रो बनावट, हाम्रो फिजिकल अपिरियन्स पनि फरक छ, त्यो वंशको कारणले आउँछ। हाम्रो शरीरमा बाहिरबाट देखिने कुराहरू वंशबाट आएको जिनबाट बन्छ। अनुहार, रूप, आँखाको रङ, केश, स्वर, औँलाको छाप, एकको विशेषता अरूको भन्दा बेग्लै छ। मानिसहरू त्यसबाट चिनिन्छ। हाम्रो छोराछोरी र अरूको छोराछोरी फरक, यो व्यक्तित्वको बाहिर देखिने कुराहरूबाट चिनिन्छ। अनि त्यति मात्र होइन, मनमा पनि फरक छ। प्रिय दाजुभाइ दिदीबहिनी, मानिसहरूको मन पनि फरक हुन्छ। कुनै मानिसको मन कमलो हुन्छ, छिटो दुख्छ, तर अरूको मन फरक भएकाले छिटो नदुख्ने वा कठोर हुन सक्छ। कतिपय मानिसहरू बहिर्मुखी, कतिपय मानिसहरू अन्तर्मुखी हुन सक्छ। हेर्नुहोस् है, यसको मतलब के भन्दा परमेश्वरले तपाईँ र मलाई बनाउनु भए तापनि हामी शरीरमा पनि फरक छौँ, मनमा पनि फरक छ। हाम्रो टिनेजर बच्चाहरू शरीरमा पनि फरक छ, मनमा पनि फरक छ। मैले क्रिसमससँग कुराकानी गर्दै थिएँ अस्ति। मैले मेरो छोरी हुर्क्याउँदै गर्दाखेरि त्यति साह्रै मैले स्ट्रगल गर्नु परेन, तर मेरो छोरा टिनेजर छ। टिनेजर भएको कारणले जसरी तपाईँहरू स्ट्रगल गर्नुभएको छ, म पनि स्ट्रगल गरेको छु। किन भन्दाखेरि उसको शरीरको बनावट पनि फरक छ, उसको मनको बनावट पनि फरक छ। यो दुईटा फरक कुरा हो। यहाँ एउटा स्केल छ, हेर्नुहोस् है, स्केल छ। यो बहिर्मुखी भनेको के हो त नि? तपाईँको छोराछोरी बहिर्मुखी छ कि अन्तर्मुखी छ, तपाईँले अलिकति पत्ता लगाउनलाई चेष्टा गर्नुहोस्। बहिर्मुखी भनेको चाहिँ अति क्रियाशील, हाइपर एक्टिभ भन्छ नि, एकदमै एक्टिभ भन्छौँ नि, क्रियाशील, विचारभन्दा कार्यमा जोड दिने, समाजमुखी, शक्तिभक्त, सामाजिक कार्यमा संलग्न हुन रुचाउने, विचार तथा भावना सोझै व्यक्त गर्ने, भाइ एक्स्ट्रोभर्ट छ भने बाबा न दिदीलाई किन पिटेको भनेर झगडा गर्ने, अन्याय नसहने, चित्त नबुझेको कुरा बोलिहाल्ने, यो चाहिँ बहिर्मुखी, एक्स्ट्रोभर्ट। अनि अन्तर्मुखी कस्तो हुन्छ भन्दाखेरि अति संवेदनशील, अति चिन्तनशील, एकान्त प्रेमी, समाजदेखि टाढा रहन चाहने, आत्मकेन्द्रित, चाहना व्यक्त गर्न नगर्ने, थिचोमिचो सहेर बस्ने, लाज माने, तुरुन्तै प्रतिक्रिया नगर्ने। तपाईँहरूको बच्चा, तपाईँहरूको टिनेजर बच्चा चाहिँ एक्स्ट्रोभर्ट हो कि इन्ट्रोभर्ट हो, तपाईँले पत्ता लगाउनुहोस्। हेर्नुहोस् है, एक्सट्रिमली यतापट्टि मेरो दाहिनेपट्टितिर पनि नहुन सक्छ, एक्सट्रिमली मेरो देब्रेपट्टि पनि नहुन सक्छ। तपाईँ आफै पनि इन्ट्रोभर्ट हो कि एक्स्ट्रोभर्ट पत्ता लगाउनुहोस्। तपाईँको श्रीमान पनि एक्स्ट्रोभर्ट हो कि इन्ट्रोभर्ट पत्ता लगाउनुहोस्। पत्ता लगाउनु भयो भने बल्ल हाम्रो बच्चाहरूको फिलिङहरूलाई, बच्चाहरूको कम्युनिकेसनहरूलाई, बच्चाले गर्ने रियाक्सनहरूलाई हामीले सजिलोसँग ग्रहण गर्न सक्छौँ। यदि तपाईँको बच्चा इन्ट्रोभर्ट छ, तपाईँले एक्स्ट्रोभर्टको कुरा गर्नुभयो भने कनेक्सन भएन, बुझ्दैन, मेरो बाबाले मेरो कुरा बुझ्दै बुझ्नु भएन, मेरो आमाले मेरो कुरा बुझ्दै बुझ्नु भएन। त्यस कारणले एक्सट्रिमली एक्स्ट्रोभर्ट पनि छैन होला, एक्सट्रिमली इन्ट्रोभर्ट पनि छैन होला, तर बिचतिर हुनसक्छ। तर कुरा के हो भन्दाखेरि तपाईँको आफ्नो बच्चा, तपाईँको आफ्नो छोरी, तपाईँको आफ्नो छोरा चाहिँ कस्तो खालको स्वभावको छ त नि। किन भन्दाखेरि यो बुझ्नुभयो भने, हेर्नुहोस् है, तनावमा छन् भने तपाईँको बच्चा, यदि तपाईँको छोरी तनावमा छ भने अथवा तपाईँको छोरा तनावमा छ भने, स्ट्रेसमा छ भने, यदि तपाईँले तपाईँको बच्चालाई एक्स्ट्रोभर्ट छ भने, आउटगोइङ चाइल्ड हो भने, जा एकछिन प्रार्थना गर, एकछिन प्रार्थना गर, एकछिन आराधना गर, एकछिन म्युजिक सुन, अनि तेरो मनमा शान्ति हुन्छ, तेरो स्ट्रेसलाई कन्ट्रोल गर्न सक्छस् भनेर तपाईँले सल्लाह दिनुभयो भने त्यसले काम गर्दैन, त्यसले काम गर्दै गर्दैन। किनभने एक्स्ट्रोभर्ट चाहिँ आउटगोइङ चाइल्ड हो। एकछिन फुटबल खेल्न गयो भने, एकछिन साथीसँग गयो भने, एकछिन केही आउटडोर गेमहरू खेल्यो भने उसको तनावलाई, उसको स्ट्रेसलाई सजिलै व्यवस्थापन गर्न सक्छ। तर तपाईँको छोरी इन्ट्रोभर्ट हो, ऊ आउटगोइङ होइन। लैन म तँलाई भाटभाटिनी लैजान्छु, तँलाई कति धेरै गाह्रो भएको छ, कति धेरै तनाव भएको छ, तेरो तनाव व्यवस्थापन हुन्छ भने तपाईँले भाटभाटिनी लैजानुहोस्, गेम खेल्न लैजानुहोस्, it doesn't work, यसले काम गर्दैन, यसले काम गर्दैन। किन भन्दाखेरि इन्ट्रोभर्ट उनीहरू एकान्तमा बस्न मन पराउँछ। जब उनीहरूलाई एकान्तमा जान्छन् भने तनाव हुँदै गर्दा उनीहरूले सजिलै स्ट्रेसलाई, तनावलाई व्यवस्थापन गर्न सक्छ। त्यसै कारणले तपाईँको छोरा कि छोरी एक्स्ट्रोभर्ट हो कि इन्ट्रोभर्ट हो? तपाईँको बुवा चाहिँ एक्स्ट्रोभर्ट हुनुहुन्छ अनि त्यस तपाईँको छोरी चाहिँ इन्ट्रोभर्ट छ, बाबा बाबा रमाइलो गरौँ न भनेर भित्र लग्यो, कहाँ कनेक्ट भएर, कहाँ कनेक्ट भएर? तर तपाईँको छोरा पनि एक्स्ट्रोभर्ट हो, बाउ पनि एक्स्ट्रोभर्ट हो, अनि भाटभटेनीमा आइसक्रिम नखानुहोस्, तर तपाईँ विन्डो सपिङ गर्नुहोस्, तर उनीहरू सजिलै इन्गेज हुन्छ। त्यस कारणले यो अन्तर्मुखी र बहिर्मुखी एकदमै इम्पोर्टेन्ट छ। तनाव हुँदै गर्दाखेरि, तनावलाई म्यानेजमेन्ट गर्दै गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने। अनि तपाईँको स्पाउस पनि, तपाईँको श्रीमती पनि एक्स्ट्रोभर्ट हो भने तपाईँले एक्स्ट्रोभर्ट जाके भित्र गएर प्रार्थना गरेर बस, म्युजिक सुन भनेर भन्नुहुन्छ भने उसले आफ्नो तनावलाई व्यवस्थापन गर्न सक्दै सक्दैन। जहाँ उनीहरूको व्यक्तित्व छ त्यही व्यक्तित्वबाट हामीले सहायता गऱ्यौँ भने उनीहरूको स्ट्रेस, उनीहरूको तनाव व्यवस्थापन गर्न सक्छ। यो कुरा ख्याल गर्नुहोस् भनेर म तपाईँलाई सम्झना दिलाउन चाहन्छु। हेर्नुहोस् है, त्यस कारणले यो अघिको यो के भन्छ स्केललाई मैले लिएर आएको छु। त्यस कारणले तपाईँ आफू एक्स्ट्रोभर्ट हो कि होइन, तपाईँ इन्ट्रोभर्ट हो कि होइन। अलिक टिनेजर भइसकेपछि तपाईँको बच्चा एक्स्ट्रोभर्ट छ भने अब काम गर्ने करियर छान्नलाई पनि त अकाउन्टेन्ट हुनुपर्छ भने असफल हुनसक्छ, तर तिमी राइटर अथवा तिमी पोलिटिसियन, तिमी के अरे सोसियल वर्कर बन्यो भने चाहिँ एक्स्ट्रोभर्ट सफल हुन सक्छ। तर अन्तर्मुखी छ भने ऊ राइटरमा सफल हुन सक्छ। अब इन्ट्रोभर्ट छ, तिमी चाहिँ फल्ना पास्टर जस्तै, पास्टर युसुफ जस्तै प्रचार गर, क्रिस्टिना जस्तै तिमी हुनुपर्छ भने कहाँ हुन्छ र? उसको स्वभाव नै इन्ट्रोभर्ट छ, क्रिस्टिना जस्तै बोल्ने कहाँ हुन सक्छ र? अथवा म धेरै बोल्ने एक्स्ट्रोभर्ट छु, तपाईँ चाहिँ राइटर बन्नुहोस् भनेर मिल्दैन। त्यस कारणले हामी जस्तो छौँ त्यहीबाट हाम्रा बच्चाहरूलाई हुर्काउनको लागि, हाम्रा प्यारेन्ट्सहरूलाई कोप गर्नलाई हाम्रो उनीहरूको यो पर्सनालिटी हामीलाई थाहा हुनुपर्छ। अनि तपाईँलाई थाहा छ कि छैन, कतिजनाले हाम्रो तालिम लिनुभएको छ भने बच्चाहरूको जन्म भएर बुढेसकाल हुँदै गर्दाखेरि एकैचोटि उनीहरूको व्यक्तित्व बन्ने होइन। जन्मदेखि 18 महिना एउटा व्यक्तित्व बन्छ, त्यसपछि त्यसको खुड्किलो माथि 18देखि 3 वर्षको खुड्किलो जान्छ, त्यसपछि 3 वर्षदेखि 7 वर्षको अर्को स्टेपमा जान्छ, त्यसपछि त्योभन्दा माथिको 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 स्टेपमा जान्छ। यसरी व्यक्तित्व बनिँदै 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 जान्छ। हाम्रो कृष्ण डल्लै अहिले जस्तो छ त्यस्तै स्वर्गबाट फ्वात्त झरेको होइन। अथवा यहाँ बस्नुभएको कुनै पनि व्यक्ति जस्तो तपाईँको अहिले व्यक्तित्व छ, तपाईँको व्यक्तित्व डल्लै माथिबाट टक्क झर्नु भएको होइन, तर व्यक्तित्व यसरी क्रमबद्ध बद्ध बनिँदै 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 जान्छ। यो चाहिँ एउटा विशेष व्यक्तिले, एरिक्सन भन्ने व्यक्तिले यसलाई चाहिँ प्रतिपादन गर्नुभयो, यसलाई अनुसन्धान गर्नुभयो, अनुसन्धान गरेर यो कुरा पत्ता लगाउनु भएको छ। तर ख्याल गर्नुपर्ने व्यक्तित्वलाई प्रभाव पार्ने तत्त्व हेर्नुहोस् है। अब तपाईँको घरमा दुईटा बच्चा छ भने छोराको व्यक्तित्व र छोरीको व्यक्तित्व फरक छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त छोरा जस्तो, त दाइ जस्तो किन हुन सक्दैनस्, त दिदी जस्तो किन हुन सक्दैन भनेर हामीले कहिले कहिले भन्छौँ। तर बुझ्नुपर्ने, थाहा हुनुपर्ने, छोरीको व्यक्तित्व फरक छ, छोराको व्यक्तित्व फरक छ।
छोरीलाई तपाईँले एउटा जिम्मेवारी दिनुभयो भने उसले त्यो जिम्मेवारी मात्रै धेरै जिम्मेवारी गर्न सक्छ होला। तर छोरालाई एउटा काम दिनुभयो भने एउटा मात्रै काम गर्न सक्छ। एकचोटिमा एउटा मात्रै काम गर्ने हामी पुरुषहरू छौँ, हामी दाजुभाइहरू। भाटभाटिनीको सबैभन्दा माथि सारीहरू पाउने सबभन्दा माथिल्लो तलामा छ। किन भन्दाखेरि उनीहरूलाई थाहा छ, दिदीबहिनीहरू विन्डो सपिङ गर्दै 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 ग्रोसरीमा छिर्छ, अनि ग्रोसरीमा नुन तेल चामल के के चाहिएको छ किन्छ, त्यसपछि माथि जान्छ अनि चाहिएको फुपूलाई भदालाई को कोलाई चाहिएको सामान किन्छ, त्यसपछि अन्त्यमा गएर बल्ल आफ्नो लागि किन्छ। अनि महिलाहरू लिङ्गको आधारमा पनि उनीहरूको व्यक्तित्व फरक छ। घरमा पनि छोरी छिट्टो मन दुखाउन सक्छ, तर छोरा छिट्टो मन नदुखाउन सक्छ। कडा खालको काम गर्ने छोरीहरू जन्मिने बित्तिकै कहिले कहिले टेडी बियर अथवा बार्बी डल खेलाउँछ, तर छोराहरू गन चाहियो, फुटबल चाहियो। अनि यो लिङ्गको कारणले पनि व्यक्तित्व फरक छ। हामीले टिनेजरको कारणले, टिनेजरको प्यारेन्ट्स भएको कारणले हाम्रो छोरीको व्यक्तित्व फरक छ, छोराको व्यक्तित्व फरक छ भनेर बुझ्यौँ भने उनीहरूलाई सहायता गर्न हामीलाई धेरै सजिलो हुन्छ। वातावरणको कारणले पनि हेर्नुहोस् है, वातावरणको कारणले पनि तपाईँको बच्चा अथवा मेरो बच्चा चाहिँ कुन वातावरणमा हुर्किरहेको छ। सहरमा बसेको बच्चाहरू र गाउँमा बसेको बच्चाहरूको व्यक्तित्वमा फरक पर्छ। यसको मतलब तपाईँले घरमा कस्तो खालको वातावरण दिँदै हुनुहुन्छ, तपाईँको घरको वातावरण कस्तो छ, त्यो वातावरणले पनि बच्चाहरूको व्यक्तित्वलाई प्रभाव पार्छ। याद छ तपाईँलाई यो लोतको छोरीहरू, सदोम र गमोरामा बस्ने लोतको छोरीहरू, अनि जब क्राइसिस आयो, जब सङ्कट आयो, अनि त्यहाँको वातावरणमा चाहिँ बुवासँग हाडनाता करडी गर्नु सामान्य कुरा थियो। त्यसकारण उनीहरूले आफ्नै बुवासँग यौन गरेर हाडनाता करडी गरेर बच्चा पाएको छ, गर्भवती भएको छ। अनि त्यस कारण वातावरणको कारणले पनि गाउँको बच्चाको व्यक्तित्व फरक छ, सहरको व्यक्तित्व बच्चाको फरक छ। त्यस कारणले हामीले फल्ना बच्चासँग जस्तै हेर न, फल्ना जस्तै गर न भनेर हामी भन्न पनि सक्दैनौँ, भन्न पनि मिल्दैन। अनि परिवारमा उसको स्थान कस्तो छ? यदि तपाईँको तिनवटा बच्चा छ भने, हेर्नुहोस् है, तिनवटा बच्चा छ भने तिनवटा बच्चाको चाहिँ फरक फरक व्यक्तित्व हुन्छ। जेठो जहिले पनि बढी जिम्मेवारी लिने काम गर्छ। बुवाले के काम गराउनु पर्यो भने जेठालाई बढी जिम्मा दिनुहुन्छ। अनि मिठो चोखो पाक्यो भने कान्छालाई धेरै दिइन्छ, कान्छालाई चाहिँ बढी माया दिइन्छ, जेठोलाई चाहिँ बढी जिम्मेवारी दिइन्छ। तर बिचको माइलो अल्लमल्लको हुन्छ। त्यस कारणले परिवारमा उसको स्थान कस्तो छ, परिवारमा उसलाई कसरी दिएको छ, त्यति मात्र होइन, कहिले कहिले तपाईँको बच्चा छोरा पाउने आशा गर्नुभएको थियो, छोरी भयो, अनि हामीले त छोरा पाउने आशा गरेका थियौँ त छोरी भयो भनेर थाहा पायो भने नानीले, ओहो मलाई त छोरा पाउने आशा गर्नुभएको थियो, छोरी जन्मे म भनेर उसको व्यक्तित्वलाई असर पर्न सक्छ। त्यस कारणले कहिले कहिले वान र welcome child सुन्नुभएको छ तपाईँले, वान चाइल्ड, वान्टिङ चाइल्ड र welcome child सुन्दै गर्दाखेरि वान चाइल्ड जस्तो, वान्टिङ चाइल्डलाई राम्रो जस्तो ठान्छौँ, तर वास्तवमा काउन्सिलिङको क्षेत्रबाट वान चाइल्ड होइन, welcome child. Welcome child भनेको त्यो बच्चा राम्रो पढे पनि, छोरी भए पनि, छोरा भए पनि we welcome in family. र वान चाइल्ड भनेको मेरो छोरा इन्जिनियरै बन्नुपर्छ, मेरो छोरा डक्टरै बन्नुपर्छ, मैले चाहिँ छोरै पाउनुपर्छ, त्यो वान्टिङ चाइल्ड। तर हामीले चाहिँ welcome child हुनुपर्ने हो। अनि स्वस्थको कारणले पनि यदि तपाईँ र मेरो बच्चा फिजिकल्ली स्वस्थ छैन भने पनि उसको व्यक्तित्व त्यही किसिमले बनिँदै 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 जान्छ। भोलि ठुलो भएर म फल्ना जस्तो गर्न सक्दिनँ, म फल्ना जस्तो पढ्न सक्दिनँ, फल्ना जस्तो म खेल्न सक्दिनँ भन्ने मनोबल गिर्न सकेको हुन्छ। अनि स्वस्थ पनि इम्पोर्टेन्ट हो। स्वस्थ चाइल्ड पनि इम्पोर्टेन्ट हो। स्वस्थ कमजोर छ भने उसको व्यक्तित्वलाई पनि त्यसैले नै प्रभाव पार्न सक्छ। अनि यो तालिमको कारणले पनि, व्यवसायको कारणले पनि, पेसाको कारणले पनि व्यक्तित्व फरक हुन सक्छ। विशेष गरी टिनेजरको आमा बुवाहरू, तपाईँ र तपाईँको बुवाको व्यक्तित्व र आमाको व्यक्तित्व फरक हुन सक्छ। तपाईँको बुवाको प्रोफेसनको कारणले, बुवाको तालिमको कारणले, तपाईँको आमाको तालिमको कारणले, मेरो बुवा त आमा जस्तो हुनुहुन्न, बुवाले त मेरो कुरा बुझ्नुहुन्न, आमाले मात्रै मेरो कुरा बुझ्नुहुन्छ, त्यस्तो होइन प्रियहरू।
आमा बुवाले दुवैजनाले छोराछोरीको कुराहरू बुझ्नुहुन्छ, छोराछोरीको सफलता चाहनुहुन्छ, तर हाम्रो यो प्रोफेसनको कारणले, व्यक्तित्वको कारणले पनि कहिले कहिले फरक हुन सक्छ। यहाँ मैले एउटा दुईटा उदाहरण दिएको छु। माछा मार्ने र सिकारीहरू, माछा मार्नेहरू एक्लै काम गर्नुहुन्छ, माछा मार्नेहरू स्वावलम्बी हुन्छ, तर किसानहरू एकअर्कामाथि भर पर्छ। त्यसै कारणले व्यक्तित्व चाहिँ कामको कारणले, पेसाको कारणले पनि फरक हुन सक्छ। चर्चको कन्टेक्समा पास्टरको व्यक्तित्व फरक छ र अगमवक्ताको व्यक्तित्व फरक छ। पास्टरले मायालु स्वरले कुराकानी गर्नुहुन्छ, अगमवक्ताले कडा स्वरले कुराकानी गर्नुहुन्छ। कसैलाई केही प्रश्न छ भने चार्ट बक्समा लेख्नुभयो भने पछि हामी कुराकानी गर्न सक्छौँ। क्रिस्माले त्यसलाई कलेक्सन गर्न सक्नुहुन्छ। सारांशमा यो व्यक्तित्वलाई प्रभाव पार्ने तत्त्व मैले यो कुराकानी गर्दै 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 आएको छु। तर मैले भनिसकेँ, व्यक्तित्व यसरी बनिँदै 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 एउटा स्टेप माथि जान्छ, त्यसपछि माथिल्लो स्टेपमा जान्छ, त्यसपछि माथिल्लो स्टेपमा जान्छ। यसरी व्यक्तित्व बनिँदै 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 जान्छ। हामीले विशेष गरेर यो 11देखि 18 वर्ष, 14देखि 20 वर्षमा हामी धेरै हाइलाइट गर्छौँ। तपाईँहरू टिनेजर बच्चाको प्यारेन्ट्सहरू हुनुहुन्छ, तर बुझ्नको लागि हामीले 0देखि 18 महिनादेखि नै कुराकानी गर्छौँ। सही। जन्मदेखि 1.5 वर्षको उमेरमा हामीलाई थाहा भएको कुराहरू के छ भन्दाखेरि, जन्मदेखि 1.5 वर्षको बच्चाले रुने हो, कराउने हो, अनि आची गर्ने हो, सुत्ने हो, सुत्छ, दुध खान्छ, सुत्छ, दुध खान्छ, पिसाब गरे पनि रुन्छ भनेर मात्र हामीलाई थाहा छ। कसै कसैलाई बढी थाहा होला, त्यो फरक कुरा हो। तर सामान्यतयामा हामीले के विचार गर्छौँ भन्दाखेरि यो जन्मदेखि 1.5 वर्षको बच्चाले केही पनि बुझ्दैन, केही पनि थाहा छैन भनेर विचार गर्छौँ। याद छ तपाईँले तपाईँको बच्चालाई, यो सानो उमेरको जन्मदेखि 1.5 वर्षको बच्चालाई तपाईँले चिमट्नु भयो भने हातमा चिमट्नु वा गरेर रुन्छ। किन भन्दाखेरि जहाँ चिमट्नु भएको थियो त्यहाँ दुख्यो, तर तपाईँले ठुलो स्वरले बडा तँलाई भन्नुहुन्छ भने रुन्छ। किन रुन्छ भन्दाखेरि उसको मन दुखेर रुन्छ हो। त्यस कारण बच्चाको त्यो जन्मदेखि 1.5 वर्षको बच्चाको भित्र पनि आत्मा छ, शरीर छ, मन छ, प्राण छ, त्यो पुरा व्यक्ति हो। तर एरिक एरिक्सनले के भन्छन् भन्दाखेरि यो जन्मदेखि 1.5 वर्षको बच्चाले रुने, आमाको दुध खाने, आची गर्ने मात्र होइन, त्यति मात्र होइन, त्यति मात्र होइन, तर व्यक्तित्व विकास गर्नको लागि त्योभन्दा बढी हुन्छ। बढी के हुँदो रहेछ भन्दाखेरि त्यो बच्चाको जीवनमा विश्वास र शङ्काको बिचमा लडाइँ हुन्छ। हेर्नुहोस् है, बच्चाले रुने, खाने, सुत्ने मात्र होइन, आची गर्ने मात्र होइन, तर बच्चाको दिमागमा विश्वास र शङ्काको बिचमा लडाइँ हुन्छ, द्वन्द्व हुन्छ, द्वन्द्व हुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ जन्मदेखि 1.5 वर्षको बच्चासँग शब्द छैन, भाषा छैन। Mummy I don't trust you, mummy I trust you भनेर उनीहरूसँग शब्द छैन। तर हामीले जसले बच्चालाई हेरेको छ, जसले बच्चालाई स्याहार सुसार गरेको छ, त्यो कतातिर ढल्कने भन्ने कुरा उनीहरूले निर्णय गर्छ। यदि बच्चा रुन्छ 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 रुन्छ, कसैले पनि बच्चाको आची स्याहार्दैन, न्यापकिन चेन्ज गर्दैन, दुध खुलाइदिएन, अटोमेटिक ओ मेरो आमाले मेरो कुरा बुझ्नु भएन, म रोएँ म रोएँ म रोएँ म रोएँ, मेरो कुरा सुन्नु भएन भनेर अब उसको जीवनमा शङ्कातिर ढल्कन्छ। हेर्नुहोस् है, शङ्कातिर ढल्कन्छ। रोएँ रोएँ रोएँ, मेरो आवाज कसैले पनि सुने। तर जब रुन्छ बच्चालाई तपाईँले ठिक समयमा दुध दिनुहुन्छ, ठिक समयमा तपाईँले न्यापकिनहरू चेन्ज गरिदिनुहुन्छ, अटोमेटिक वा मेरो मम्मीले मलाई माया गर्नुहुन्छ, जसले बच्चालाई हेरेको छ उनीहरूले मलाई माया गर्छ भनेर विश्वासतिर ढल्कन्छ। अनि रिसर्चले के भनेको छ भन्दाखेरि हक गर्यो, ठिक समयमा बच्चाको दिशाहरू पुछिदियो, दुध खुलाइदियो भने सफल भयो भने के हुँदो रहेछ भन्दाखेरि त्यो बच्चामा आशा पलाउँछ, हो पलाउँछ। यो पावर पोइन्ट अल्ल मल्ल भएछ, तर राम्रोसँग विकास भयो भने चाहिँ आशा पलाउँछ। त्यसै कारणले बच्चाहरूलाई सानो उमेरमा हक गर्नुपर्ने कुराहरू, माया गर्नुपर्ने कुराहरू गर्यो भने उनीहरूमा आशा पलाउँछ। अनि रिसर्चले के भन्छ भन्दाखेरि यो सानो उमेरमा रोयो रोयो वास्ता गरेन भने पछि गएर परमेश्वरलाई विश्वास गर्नलाई पनि गाह्रो हुन्छ। किन भन्दाखेरि आमाले बाउले माया दिएन, त्यस कारणले कोही पनि मायालु छैन, परमेश्वर पनि मायालु छैन भनेर परमेश्वरलाई विश्वास गर्नलाई पनि गाह्रो हुन्छ अरे। त्यस कारण व्यक्तित्व जन्मदेखि 1.5 वर्षको उमेरमा बनिँदै बनिँदै जान्छ। अब 18 महिनादेखि 3 वर्षको उमेरमा, यो उमेर भनेको चाहिँ अब बच्चाले बोल्न थाल्छ, धेरै प्रश्नहरू गर्न थालेको हुन्छ। त्यति मात्र होइन, यो बच्चाले आफ्नो जिउलाई, आफ्नो शरीरलाई नियन्त्रण गर्न थालेको हुन्छ। हामीले भन्छौँ नि गाउँतिर थित्तिरी बाबु थित्तिरी भन्छौँ नि, बच्चा उठ्छ त्यसपछि फेरि लड्छ, तर बच्चालाई उत्साह चाहिन्छ अनि आफूमाथि विश्वास गर्न थालेको हुन्छ। म आफै गर्छु, म आफै गर्छु, म आफै गर्छु भनेर बच्चाले आफूमाथि विश्वास गर्न थालेको हुन्छ। अनि सिक्ने क्रममा कतिचोटि असफल हुन्छ, तर हौसला चाहिन्छ। हेर्नुहोस् है, बच्चाहरू लोट्छ लोट्छ, हामीले हौसला दिनुपर्छ। अनि जे कुरा पनि छुने, कहिले कहिले मुखमा हाल्ने काम पनि गर्छ। अनि आमा बुवाको देखासिकी पनि गर्न थाल्छ। अनि धेरै प्रश्नहरू गर्ने, आमा म कहाँबाट आएको, आमा यो के हो, बाबा त्यो के हो भनेर धेरै प्रश्न गर्न थाल्छ। अनि अभिभावक भएकाले तपाईँ र मैले हाम्रो बच्चालाई सठिक उत्तर दिन आवश्यकता छ। अनि यो उमेरमा पनि दुईटा कुराको बिचमा लडाइँ हुन्छ, स्वाधीनता, autonomy versus shame and doubt. अनि यो उमेरमा यदि हामीले हौसला दिएनौँ भने आफूलाई सेम अथवा डाउट, शङ्काको अपर्याप्तताको बिचमा म गर्न सक्दिनँ भन्न थाल्छ भने अटोनोमी आफू एकदमै काम गर्ने हुनसक्छ। यो उमेरमा पनि विकास राम्रोसँग सफल भयो भने हेर्नुहोस् है, निर्णय गर्न सक्ने। यो उमेरमा 18 वर्षदेखि 3 वर्षको उमेरमा अघि भने जस्तै परिवारले ठिक प्रकारको इन्भाइरोमेन्ट, ठिक प्रकारको वातावरण हामीले उपलब्ध गराउन सक्यौँ भने ठुलो भएर निर्णय गर्छ। तपाईँको बच्चा 16 वर्षको भयो, एसई पनि पास गर्यो, अब एजुकेसनकोमा जाने कि अथवा साइन्स पढ्ने कि अथवा नर्स गर्ने कि इन्जिनियर हुने कि थियोलोजी पढ्ने हो भनेर केही पनि निर्णय गर्न सक्दैन। हुन सक्छ 1.5 वर्षदेखि 3 वर्षको उमेरमा उसको विकासलाई हामीले हानि तुल्याएका छौँ। उनीहरूले आफै गर्छु आफै गर्छु भन्दा जबरजस्ती खुलाइदिएका छौँ, खुलाइदिएका छौँ। मैले देखेको छु, मैले देखेको छु। अनि ठुलो भयो, 7 वर्ष भयो, 8 वर्ष भयो, 9 वर्ष भयो, 9 वर्षको उमेरमा पनि उसले आफैले पनि खाना खान सक्दैन। किन भन्दा यो उमेरमा हामीले बच्चालाई विकास गर्नलाई रोकिदियौँ। कहिले कहिले हो भात पकाउँछ, कहिले कहिले हो जुत्ता उल्टो लगाउला, तर let them do, गर्न दिनुहोस्, गर्न दिनुहोस्, गर्न दिनुहोस्, गर्न दिनुहोस्। लोट्छस् कि लोट्छस् भनेर नहकार्नुहोस् लोट्नुभन्दा अगाडि नै, अनि पछि गएर निर्णय गर्न सक्छ। तर ठुलो भयो, टिनेजर भयो, महिनावारी पनि सुरुवात भयो, जुगा रेखा पनि भयो, के पढ्छ छोरी, के पढ्छ, खै बा खै आमा केही थाहा छैन। हुनसक्छ यो सानो उमेरमा विकास रोकिएको थियो। अब 3 देखि 7 वर्षको उमेर, यो 3 वर्षदेखि 7 वर्षको उमेरमा पनि धेरै खेल्ने उमेर हो, धेरै खेल्ने उमेर हो। बच्चा खेल्छ, आफैले काम गर्न थाल्छ, कल्पना गर्ने क्षमताको विकास हुन्छ यो उमेरमा। अनि धेरै प्रश्न गर्छ, अनि डाहा गर्ने क्षमता पनि यहाँ बढेको हुन्छ। अहिले साइकोलोजिस्टहरूले के भन्छन् भन्दाखेरि बच्चाको ब्रेन डेभलपमेन्ट 3 वर्षदेखि 5 वर्षको अवधिमा अथवा 3 वर्षदेखि 7 वर्षको अवधिमा बच्चाको ब्रेन डेभलप भइसकेको हुन्छ। बच्चाको ब्रेनलाई खोज्नुहुन्छ भने यति धेरै तारहरू जस्तो देखिन्छ, अनि त्यो तारहरू एउटा तारमा अर्को तार जोडिनु पर्छ अरे, यो साइन्सले मेडिकल मान्छेहरूले भनेको। तर त्यो जोडिने ठिक ठाउँमा जोडिने एक्सपोजरहरू भयो भने, बच्चाहरूलाई धेरै खेल्नलाई मौका दियौँ भने, बच्चाहरूलाई इन्भाइरोमेन्ट गरे ट्याक्क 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 जोडिन्छ अरे। तर गाउँमा गयो जे चुप्लाक चुप्लाक भन्छ भने उसको विकास नै रोकिन्छ अरे। अनि यो उमेरमा धेरै जसो कल्पना गर्न थाल्छ, तिमी बाबा म आमा, म अब प्लेनको ड्राइभर बन्ने भनेर कल्पना गर्न थालेको हुन्छ। कहिले कहिले डाहा गर्ने जेलसको पनि भावना आउँछ। अनि कहिले कहिले धेरै जसो यो उमेरमा मैले त यस्तो सपना देखेँ उस्तो सपना देखेँ भनेर बच्चाले भन्छ। तर हामी आमा बुवालाई चाहिँ खालि एउटै कुराकानी गरेको, खालि सपनाको कुराकानी गरेको, त धेरै डिस्टर्ब गर्छस् नबोल भनेर भन्छ। तर कुरा के आउँदो रहेछ भन्दाखेरि यो उमेरमा उनीहरूको कल्पना गर्ने क्षमतालाई सेयर गर्नलाई मौका पाएन भने, आमा बुवाले उनीहरूको अनुभवलाई उनीहरूको कल्पनालाई सुनिदिएन भने ठुलो भयो, हेर्नुहोस् ठुलो भयो, जुगा पनि सेतै भए, जुगा पनि फुलिसके, त्यसपछि पुरा गाउँ नै कोरोनाले मरेको छ, मरेको बेलामा दुःखको पीडा कस्तो हुन्छ त्यो अनुभव गर्न सक्दैन।
किन भन्दाखेरि उसको कल्पना गर्ने क्षमता नै लस्ट भएको छ, नम भएको छ, त्यो ड्यामेज भएको छ। खुसी हुँदाको छेडको अनुभव गर्न सक्दैन, दुःख हुँदाको छेडको अनुभव गर्न सक्दैन। अनि धेरैजसो वैज्ञानिकहरूले के भन्छन् भन्दाखेरि 3 देखि 5 वर्ष अथवा 3 देखि 7 वर्ष चाहिँ बच्चाहरूको लागि चाहिँ गोल्डेन एज हो। त्यसै सुनौलो उमेर हो प्रियहरू, सुनौलो उमेर हो। अनि यो उमेरमा हामीले उनीहरूलाई दुईटा कुरा गर्ने, आफै पहल गर्ने र छिटो हार खाने बिचमा लडाइँ हुन्छ। जहिले पनि तिमी त फल्नाभन्दा खत्तम छौ, तिमीले त गर्नै सक्दैनौ भन्यो भने ऊ के हुन्छ? हिंताबोध, हिंताबोध। तर उनीहरू आफै पहल गर्छन्। हामीले उनीहरूलाई ठिक प्रकारको इन्भाइरोमेन्ट दियौँ भने, ठिक प्रकारको वातावरण दियो भने के हुँदो रहेछ हेर्नुहोस् है, उद्देश्य पूर्णता हुन्छ। अब के गर्ने, अब के बन्ने भन्ने कुरा उद्देश्य पूर्णता हुन्छ। एकचोटि एकजना जर्मन डक्टर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ जर्मन डक्टर। अनि उहाँलाई यही 5 वर्षको कि 7 वर्षको उमेरमा उहाँको बुवाले चाहिँ स्विमिङ खेल्न लैजानु भएछ, डुङ्गा चलाउनलाई। अनि त्यो बच्चाले, त्यो छोरी मान्छे हो, डुङ्गा चाहिँ लडाएछ, पल्टाएछ। अनि बाउले तैँले डुङ्गा पल्टाउने, स्विमिङ खेल्न पनि नजान्ने भनेर पानीमा उसको मुख चोपिदिनु भएछ, मुख चोपिदिनु भएछ। अनि त्यो 5 वर्षको उमेरमा त्यो सानो नानीले निर्णय गरेको, म अब जीवनभरि पानीमा जान्न, म पानीमा खेलाउँदिनँ, म स्विमिङ खेलाउँदिनँ भनेर उद्देश्य लिएको हेर्नुहोस् त। तर नेगेटिभ उद्देश्य हो नि त्यो। ठुलो भयो, अहिले 52 वर्षको हुनुहुन्छ, सानो पानी देखे पनि त्यो बाबाको कल्पना आउँछ, पानीसँग तर्सिन्छ। तर इन्भाइरोमेन्ट सकारात्मक दियौँ भने यो 7 वर्षको उमेरमा म डाक्टर बनियो, म इन्जिनियर बनियो, म ठुलो भएर बल मात्र विवाह गर्ने हो, उद्देश्य पूर्णता हुन्छ। त्यस कारणले हामीले ठिक प्रकारको इन्भाइरोमेन्ट दिने, उत्साह दिनुपर्ने कुराहरू हामी गर्नुपर्छ प्यारेन्ट्स भएको हैसियतले। अब 7 वर्षदेखि 11 वर्ष केटी, 7 वर्षदेखि 14 वर्षको उमेरमा यहाँ धेरै साथी बनाउने कुराहरू गर्छ। यहाँ पनि हेर्नुहोस् है, आफ्नो कामबाट आफै दङ्ग पर्छ, सिकाइ राम्रो हुन्छ यो उमेरमा पनि। अनि कसै कसैलाई यो उमेरमा पनि सिकाइ ढिलो आउन सक्छ, कसै कसैले छिटो सिक्छ, कसै कसैले ढिलो सिक्न सक्छ। अनि कम सिक्छ भने त्यस्ता बच्चालाई उत्साह चाहिन्छ, हौसला चाहिन्छ। मलाई थाहा छैन यो जुममा तपाईँहरूको बच्चा कस्तो छ, मलाई थाहा छैन। यदि यो उमेरमा पनि राम्रोसँग सिकाइ आएको छैन भने फल्नालाई हेर फल्नालाई हेर भन्नभन्दा पनि उनलाई बडो उत्साह हौसला दिन आवश्यकता छ। उद्देश्यप्रति ठिक छु, I am right, मैले जे गर्छु म ठिक छु भन्ने यिनीहरूले त्यहाँ लिएको हुनसक्छ। त्यस कारणले यो उमेरमा पनि हामीले ख्याल गर्नुपर्ने दुईटा कुराको बिचमा चाहिँ लडाइँ हुन्छ, मेहनत गरिरहने अथवा आफूलाई हिंता बोझ, म फल्ना जस्तो छैन, म फल्ना जस्तो छैन, इन्डस्ट्री काम गरिराख्ने अथवा इन्फेरियरिटी भन्छ नि, अनि हिंताबोधको कुराहरू आउन सक्छ। यो उमेरमा हामी प्यारेन्ट्स भएको हैसियतले हाम्रा बच्चाहरूलाई उत्साह दिनुपर्ने कुराहरू हामी गर्नुपर्छ। यदि विकास सफल भयो भने हेर्नुहोस् है, जिम्मेवारी उठाउन सक्छ विकास सफल भयो भने। अब यो उमेरमा छोराले बाउलाई सहायता गर्न थालेको हुन्छ, छोरीले आमालाई सहायता गर्न थालेको हुन्छ। हेर्नुहोस् है, यो उमेरमा अब जिम्मेवारी उठाउने, कहिले कहिले त्यो मुनि भाइ आयो भने आमाकै भूमिका पनि निभाउँछ, त्यो मुनि बहिनी आयो भने आमाकै भूमिका निभाउँछ। त्यस कारणले जिम्मेवारी उठाउन थालेको हुन्छ। अब हाम्रो यो टिनेजर ग्रुप भएको कारणले 11 वर्षदेखि 18 वर्ष केटीहरूको वयस छिटो आउँछ भन्छ होइन, हामीले हाम्रो लोकल भाषामा भन्यो भने। अनि केटीहरूको वास्तवमा भने नि 13 to 19 हो, तर यो डाटा पनि ठिकै छ होला। अब टिनेजर सुरुवात भयो, अब 14 देखि 20 वर्ष। अब यो उमेरमा ख्याल गर्नुपर्ने कुराहरू, अब यो उमेरको बच्चाले अब के विचार गर्छ भन्दाखेरि म को हुँ त नि, मेरो परिचय के हो, म बुवा हो कि म सानो भाइ हो अगाडिको उमेर, म आमा हो कि अगाडिको बहिनी जस्तो हो त, उनीहरू कन्फ्युज हुन्छ। किन भन्दा यो उमेरमा उनीहरूको केटी हो भने मेन्सुरेसनको कुराहरू सुरुवात भएको हुन्छ, शारीरिक बनावटमा परिवर्तन हुन थालेको हुन्छ, अब उनीहरू आमाको जस्तै शरीरको अङ्गहरू डेभलप हुन थालेको हुन्छ। अब त्यति मात्र होइन, उनीहरूको मनमा पनि परिवर्तन हुन्छ, शरीरमा मात्रै होइन। अब एक प्रकारको महिला पूर्ण आमा पनि भइसकेको छैन, पूर्ण अगाडिको बच्चा जस्तो पनि होइन, तर उनीहरूको शरीरमा परिवर्तन आउन थाल्छ।
ब्रेस्टहरू बढ्न थालेको हुन्छ, हर्मोनहरू चेन्ज भएको हुनसक्छ, छोराहरूको जुगाको रेखी हुन थाल्छ, हर्मोन धेरै डेभलप भएको हुनसक्छ। अनि यो उमेरमा विद्रोह गर्न थाल्छ। याद गर्नुहोस्, तपाईँहरू टिनेजरको आमा बुवा हुनुहुन्छ भने यो उमेरमा विद्रोही स्वभाव हुन्छ। अब आमा र बुवाले भनेको मान्दैन, पास्टर बुवाले भनेको मान्दैन, तर अब विद्रोही स्वभाव हुन्छ। अनि यसमा मन पनि परिवर्तन हुन्छ, याद गर्नुपर्ने। त्योभन्दा अगाडि तपाईँले छोरीलाई गाली गर्नुहोस्, त्यति छिटो मन दुखाउँदैन, तर किशोर उमेर महिनावारी सुरुवात भइसकेको टिनेजरको छोरीलाई गाली गर्नुहोस्, चर्को स्वरले कुराकानी गर्नुहोस्, उनीहरूको मन भनेरेबल हुन्छ, एकदमै जोखिम हुन्छ, छिटो मन दुखाउन थाल्छ। छोरालाई पनि पहिला गाली गर्दै गर्दा पिट्दा पनि मन दुख्दैन थियो, टिनेजर भइसकेपछि तपाईँले मेरो कुरै बुझ्नुहुन्न, तपाईँले मेरो कुरै बुझ्नुहुन्न भनेर मन दुखाउन थाल्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ। अनि यो उमेरमा पनि एकदमै ख्याल गर्नुपर्ने दुईटा कुराको बिचमा लडाइँ भइरहेको हुन्छ। आइडेन्टिटी, मेरो परिचय के हो अथवा मेरो रोल के हो, रोल कन्फ्युजनको कुराहरू यहाँ आउँछ। हेर्नुहोस् है, अब यो उमेरमा हामीले विशेष गरी टिनेजर प्यारेन्ट्स भएको हैसियतले हाम्रो बच्चाहरूलाई, हाम्रो यो टिनेजर छोराछोरीहरूलाई हामीले परिचय, क्रिस्टमा उनीहरूको परिचय के हो, परमेश्वरमा उनीहरूको परिचय के हो, हामीले यहाँनिर दिनुपर्छ। विद्रोह स्वभाव भएको कारणले हामीले यहाँनिर उनीहरूको स्वतन्त्रतालाई हामीले रिलिज गर्न सक्नुपर्छ। हेर्नुहोस् है, तर हाम्रो नेपाली कल्चरमा के छ भन्दाखेरि अब छोरीको महिनावारी सुरुवात भयो, छोराको जुगाको रेखी बढ्न थाल्यो, अब उनीहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भनेर हामीले बढी उनीहरूलाई टाइट गर्छौँ। तर अब यहाँनिर बिस्तारै बिस्तारै स्वतन्त्रता चाहिँ छोडिदिनु पर्ने स्थिति आएको छ। हेर्नुहोस् है, अब यो सानो उमेरमा यदि तपाईँ र मेरो बच्चाहरू, तपाईँ र मेरो छोरीहरू, हामीलाई थाहा छैन, कहिले कहिले यौन शोषणमा पर्न सक्छन्, कहिले कहिले घरकै प्यारेन्ट्सहरूबाट, कहिले कहिले साथीहरूबाट, कहिले कहिले अरूहरूबाट यौन शोषणमा पर्न सक्छन्। किन भन्दा यो एकदमै आइडेन्टिटी खोजेको बेला हो यो उमेर। अनि यो उमेरमा यौन शोषणमा परेको छ भने उनीहरूलाई के लाग्छ भन्दाखेरि मेरो शरीर बाबाले पनि प्रयोग गर्न मिल्छ, मेरो शरीर काकाले पनि प्रयोग गर्न मिल्छ, मेरो शरीर अरूले पनि प्रयोग गर्न मिल्छ भनेर हुनसक्छ। पछि गएर ऊ सेक्स वर्करहरू बन्न सक्छ होला। हेर्नुहोस् है, यो उमेरमा उनीहरू एकदमै भनरेबल हुन्छ। अथवा त्यस्तो ठ्याक्कै उल्टो गलत काम गरेको छ भने, यो उमेरमा गलत काम गरेको छ भने उनीहरू म त डाकु हो, म त चोर हो, म फटा हो भनेर परिचय हालिदियो भने उनीहरू गलत काम गर्न सक्छन्। त्यसै कारणले यो उमेरमा परिचय हामीले राम्रो हालिदिनुपर्छ, यो उमेरमा हामीले परिचय राम्रो दिनुपर्छ। त्यसै कारणले हामी टिनेजरको अभिभावक भएको हैसियतले उनीहरूसँग हाम्रो सम्बन्ध राम्रो राखेर, सम्बन्ध राम्रो गहिरो राखेर ख्रिस्टमा, परमेश्वरमा उनीहरूको परिचय हालिदिन अति नै आवश्यकता पर्छ। त्यसकारण म एकदमै खुसी लाग्छ मलाई, विशेष गरी यो टिन्स मिनिस्ट्रीहरूले यो किशोर अवस्थाको भाइ बहिनीहरूलाई क्याम्प गर्नुहुन्छ, क्याम्प गरेर उनीहरूलाई उनीहरूको आइडेन्टिटी हालिदिनुहुन्छ, परिचय हालिदिनुहुन्छ। मेरो छोरा पनि, मेरो छोरी पनि कैयौँ पटक टिन्समा बसेको छ, अनि टिन्समा बसिसकेपछि मेरो छोरा र छोरीको गवाही धेरै दिन्छ, टिन्स एकदमै राम्रो छ, धेरै राम्रो कुराहरू सिकेँ भनेर भन्छ। तर कुरा के हो भन्दाखेरि यो उमेरमा हामीले परिचय हालिदिनु अति नै आवश्यकता छ। यदि यो उमेरमा विकास सफल भयो भने निरन्तरता हुन्छ, कन्टिन्यू हुन्छ, बढ्दै बढ्दै जान्छ। एउटा कुरा म तपाईँलाई भन्न मन लाग्यो, तपाईँलाई सजिलोसँग बुझ्नको लागि, यो माओवादीको आन्दोलनको बेलामा हामी आमा बुवाहरूले बन्दुकहरू लिएर लडाइँ गर्न गएनौँ, तर लडाइँ गर्ने यही 18 वर्षको, 16 वर्षको, 20 वर्षको भाइ बहिनीहरू थिए। किन भन्दा पोलिटिसियनहरूलाई थाहा थियो, राजनीतिज्ञहरूलाई थाहा थियो, यदि तिमीहरूले यो देशको विकास गर्न चाहन्छौ भने, यो देशको भविष्य सुन्दर बनाउन चाहन्छौ भने तिमीले चाहिँ अब आन्दोलन गर्नुपर्छ भनेर हालिदिएको थियो। त्यस कारणले उनीहरूलाई यहाँनिर नै उनीहरूको आइडेन्टिटी हालिदिएको थियो। त्यसै कारणले मेरो विचारमा मैले यहाँसम्म कुराकानी गर्छु टिनेजरको।